ओम। फेसबुकसित जोडिनुभएका मेरा आदरणीय गुरुजन, मित्रजन, भक्तजन, प्रियजन सबैमा जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, म एउटा सानो सत्सङ्ग लिएर आएको छु। हाम्रो यस गुरुकुलमा अन्नक्षेत्रको स्थापना गरेका छौँ। यसलाई सञ्चालन गर्नको लागि अक्षय कोषको स्थापना गरिएको छ, जसमा कसैले जन्मदिनको उपलक्ष्यमा केही सहयोग गर्नुभएको छ भने अष्टचिरञ्जीवको पूजा गर्ने, तिल तुलसी अर्चना गर्ने र दीपदान गर्ने, भण्डारामा दाताको नामको जयकार गर्ने, उद्घोष गर्ने, स्वस्ति वाचन गर्ने आदि मङ्गल कामना गरिन्छ। र कसैले पितृको नाममा यहाँ विशेष सदस्यता ग्रहण गर्नुभएको छ, सहयोग गर्नुभएको छ भने हामीहरूले गीताको 7औं अध्याय र 15औं अध्याय पाठ गर्ने र तिल तुलसी अर्चना गर्ने, पितृहरूको जयघोष गर्ने, शुभकामना स्वस्ति वाचनहरू गर्ने चलन छ। त्यो कतिजनाले सोध्नु भएको छ कि 7औं अध्याय गीताको मात्रै किन पाठ गरिन्छ, 7 अध्यायको तिथिका दिन पाठ गरेर के हुन्छ, किन गरिन्छ भनेर म त्यसैको उत्तर लिएर आज यहाँ उपस्थित भएको छु। 18 अध्याय गीता गर्नको लागि समय धेरै चाहिन्छ, त्यतिका हामीले नभ्याउन पनि भ्याइँदैन, सकिँदैन। त्यो भएर 7 अध्याय मात्रै किन गरिन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यो मैले कोही आफ्नो मनले बनाएर मनगढन्त कहानी होइन, कोही आफ्नो मैले मनले परिकल्पना गरेको आफ्नो कोही कल्पना होइन, कोही दन्त्य कथा होइन, यो पद्मपुराणको कथा हो। पद्मपुराणमा गीताजीका 18 अध्यायको महात्म्य छ। और गीताको महिमा त कति छ भन्ने कुरो यसो अहिले यहाँ यो प्रसङ्ग पनि होइन र त्यसको वर्णन गरेर पनि अहिले सकिँदैन, त्यो पनि फेरि कहिले वर्णन गरौँला। तर अहिले म केवल यति भन्न खोजेको हो, 7 अध्यायको पाठ किन गरिन्छ यहाँ। त एउटा कथा छ, पटनामा शङ्कुकर्ण नाम गरिएको एउटा ब्राह्मण थिए। जन्मले ब्राह्मण परन्तु पेसाले वैश्य माने व्यापारी। उनले ब्राह्मण भइकन पनि व्यापार गरेर प्रशस्त धन कमाए। धन त कमाए, एउटा कुरा धन कमाउनु ठुलो कुरा होइन, धनको सदुपयोग गर्ने ठुलो कुरा हो। धन कमाएर पनि धनको सदुपयोग भएन भने त्यो धनले अनर्थ र अनिष्ट पनि गर्न सक्छ। धनका 3 काम हुन्छन्, दानोपभोग नाशश्च। दान गर्नु उत्तम सदुपयोग हो, त्यसलाई उपयोग गर्नु मध्यम मार्ग हो, उपभोग गर्नु अधम मार्ग हो। अब यसको पनि हामीले पूर्व प्रसङ्गमा धेरै चर्चा गरिसकेका छौँ, त्यतातिर व्याख्या विस्तार नगरौँ। त्यो शङ्कुकर्ण ब्राह्मणले ब्राह्मण कुलमा जन्मेर पनि व्यापार वृत्ति गर्यो, पैसा धेरै कमायो, धेरै कमायो। अरू कन्जुस यहाँसम्म थियो, त्यसले प्रशस्त पैसा कमाएर पनि कहिले एक कौडी त्यसले न कहिले पितृका नाममा दान गर्यो, खर्च गर्यो, यहाँ तक कि पितृहरूको श्राद्ध पनि कहिले घरमा गरेन, पैसा खर्च हुन्छ भनेर। अब श्राद्ध तक नगर्ने मान्छेले अरू धर्म अरू दान पुण्य के गर्ला? न देवताको नाममा, न कुनै साधु ब्राह्मणको नाममा, न कुनै दिन दुखीको नाममा, अरू न कुनै धर्मशाला, पाठशाला, गौशाला, कुनै पनि पुण्य कार्यमा त्यसले एक पैसा खर्च गरेन। त्यो पैसा खर्च गर्नको लागि अरूका कुरा छोडौँ, आफ्नै छोराछोरीले पनि मैले यति दुःखले कमाएको पैसा खर्च गर्छन्, यिनले उडाइदिन्छन् कि भनेर तिनीहरूका पनि आँखा छलेर त्यसले घडामा पैसा असर्फी भरेर जमिनमा गाडेर राख्यो, लुकाएर, लुकाउनको लागि जमिनमा गाडेर राख्यो। और अय्यासी और विलासी यति थियो कि यसले तीन तीन बिहा त गरिसकेका थियो, पर चौथो विवाह गर्नको लागि त्यो जन्ती लिएर गएको थियो, एउटा गाउँमा गएको थियो। दैव संयोगले एउटा सर्पले डसेर त्यसको त्यहीँ तत्काल मृत्यु भयो। मान्छेले मरेर जाने चोला हो भनेर पनि बुझ्दैन, पैसा मरेर जाँदा पनि सँगै लैजान्छु कि भइ जस्तो गरेर माया गर्छ, तर जति कमाए पनि आखिर छोडेर त सबैलाई जानुपर्छ। उसले कहिले एक पैसाको सदुपयोग गरेन, अथाह धन गाडेर जमिनमा लुकाएर राख्यो और चौथो विवाह गर्न जाँदा सर्पले डसेर त्यसको मृत्यु भयो। अब कहिले पनि शुभकर्म नगरेको कारणले, धर्मकर्म पुण्यकर्म नगरेको कारणले गर्दा त्यो मरेर त्यसको आत्मा धेरै दिन तक भट्कियो। अनि त्यो एउटा सर्प भएर जहाँ पैसा गाडेको छ त्यही ठाउँमा त्यो गुडुल्किएर बसेको थियो। एक दिन सपनामा त्यसको माइला छोराले चाल पायो, पिताले धन गाडेर गएका छन्। उसले स्थान पत्ता लाग्यो अनि गएर रातिमा पैसा निकाल्छु भनेर फरुवा लिएर खन्न लाग्यो, कोदालोले खन्न लाग्यो। खन्दाखेरि त्यसको पिता जो सर्प भएर बसेको थियो त्यो त्यहाँबाट निस्क्यो बाहिर, निस्केर त्यसलाई फुकार मार्यो, डस्न खोज्यो, तर्स्यो। तर त्यसले मनुष्यको शुद्ध बाणीमा भन्यो, हेर म तेरो पिता हुँ, मैले कहिले पनि धर्म कर्म गरिनँ, जसको कारणले गर्दा आज म सर्प बनेर आफैले गाडेको धनको चौकीदारी गरेर बसिरहेको छु, रक्षा गरेर बसिरहेको छु। तैँले यो पैसा निकालिस् भने म तँलाई डसेर मारिदिन्छु। एउटा उपाय छ, गर्छौ भने यो पैसा पनि पाउँछौ, मेरो मुक्ति पनि हुन्छ। भन्नुहोस् पिताजी, म जे पनि गर्न तयार छु हजुरको लागि, भन्नुहोस् के गरौँ? मलाई तीर्थ व्रत दान पुण्य अरू कुनै पनि यज्ञ अनुष्ठान गरेर मेरो मुक्ति हुँदैन। तिमीले दुईटा काम गर, एउटा काम मेरो श्राद्धका दिन, तिथिका दिन ब्राह्मणलाई बोलाएर 18 अध्याय गीता पाठ गराउन नसके पनि 7औं अध्याय गीताको पाठ गराइदेऊ। मेरो मुक्तिको कामनाले सङ्कल्प गरेर गीता 7औं अध्यायको पाठ गराइदेऊ, त्यसपछि मेरो मुक्ति हुन्छ र यो धन तिमीले सबै पाउँछौ। तर यसबाट आधा धन तिमीले धर्म कर्ममा लगाउँछौ भने आधा धन उपभोग गर्न पाउँछौ, उपयोग गर्न पाउँछौ। और त्यो पनि सबै छोराले बराबर बाँडेर झगडा नगरिकन एकदम मिलेर सबैले बाँडेर लिन्छौ भने तिमीहरूले पाउँछौ, तिम्रो कल्याण हुनेछ। यति भनेर त्यो सर्प पुनः प्वालभित्र पस्यो। उसले त्यो पुरपार पारेर आयो। त्यसपछि श्राद्धको दिन उसले ब्राह्मण बोलाएर, शुद्ध सत्पात्र ब्राह्मण बोलाएर श्राद्ध पनि गरायो र 7 अध्याय गीताको पाठ गरायो। सङ्कल्प गरेर पिताको मुक्तिको लागि उसले प्रत्यक्ष देख्यो र तेज त्यो प्वालबाट निस्केर आकाशतिर गयो। उसलाई विश्वास भयो मेरो पिताको मुक्ति भयो। त्यसपछि तिनीहरूले त्यो पैसा सबै भाइले मिलेर पैसा निकाले, आधा पैसा आपसमा बाँडे। उनको घर गृहस्थी पनि राम्रो चल्यो, उनलाई कहिल्यै पनि धनको कमी भएन। र आधा पैसाले उनीहरूले गुरुकुलमा, गौशालामा, धर्मशालामा, मठ मन्दिरहरूमा दान गरेर यश पनि कमाए, पुण्य पनि कमाए और सुख पनि पाए र परलोकमा तिनीहरूको कल्याण पनि भयो। यो महिमा छ 7औं अध्याय गीताको। त्यही भएर हामीहरूले जसले श्राद्धको दिन पितृको हरूको लागि गीताको पाठ गराइदिने, जसले हाम्रो सदस्यताको शुल्क छ 15,555 रुपियाँ, सहयोग गर्नुभएको छ संस्थाको लागि, यो गुरुकुलको लागि, धर्म संस्कार संस्कृतिको संरक्षणको लागि। हामीहरूले उहाँको मङ्गल कामना गरेर यो गीता 7 अध्याय अनि 15 अध्याय त पुरुषोत्तम योग हो, उसको महिमा अहिले आज म बताउँदिनँ, आफै बुझ्नु पुरुषोत्तम योग हो। त्यही भएर 2 अध्यायको पाठ गराइदिने र तिल तुलसी अर्चना गर्ने, दीपदान गर्ने, पितृहरूको नाम लिएर जयकार गर्ने, मङ्गल कामना गर्ने, मुक्ति कामना गर्ने र बटुकहरू ब्रह्मचारीहरूद्वारा स्वस्ति वाचन गराएर आशीर्वाद प्रदान गर्ने यो हामीहरूको परम्परा रहेको छ।